सम्पूर्णलाई नमस्कार। म पाखरीबास नगरपालिका वडा नम्बर 4 निवासी तुलबहादुर निरौलाको एक गाई फार्ममा उपस्थित भएको छु र उहाँले एकदम धेरै मेहनत गरेर एकदम पशुपालन गरिराख्नु भएको छ र उहाँले लामो समय भयो यो पशुपालन गरेर एकदम पाखरीबास वडामा एकदम मेहनती किसानमा उहाँको नाम अग्रस्थानमा आउँछ। उहाँले पहिलादेखि नै पशुपालनको लागि यो घाँस लगाउने र गाईबस्तुमा चाहिँ उहाँको एकदम मेहनत छ। म उहाँलाई एकछिन दुई चारवटा प्रश्न गर्न चाहन्छु। हजुरले यो काम थालनी गर्नुभएको चाहिँ कति भयो व्यावसायिक रूपमा?
मैले अब व्यावसायिक रूपमा थालनी गरेको त अब 1-2 वर्ष मात्रै भयो।
ए हजुरले
अब एउटा दुईवटा त जन्मेदेखि हजुरबाले पनि पालेका थिए, अब बाउले पनि पालेकै हुन्, अब सबै गरेको हो। तर व्यावसायिक रूपमा गरे पनि मैले त्यस्तो फर्म दर्ता गर्ने, अनुदानमा लोभिने होइन, उसले पो अनुदान दिन्छ कि भनेर त्यो कुद्ने होइन, त्यस्तो चाहिँ गरेको छुइनँ।
हजुर।
तर आर्थिक कोरिडोर भन्ने संस्थाबाट हाम्रो संसारी संस्था दुध फ्याटले टेन्डर हालेर त्यहाँ जुन काम भनौँ न टेन्डर पारेर अनुदान पारेको हुनाले त्यसमा दुध बेच्न लाँदाखेरि केही अनुदान चाहिँ मैले लिएको छु होइन। अनुदानमा त्यस्ता दुईवटा गाई खरिद गरेर ल्याएँ। अब म्याड सामग्रीहरू भनौँ न, अब ड्रमहरू यस्ता जे होस् मैले 4 लाखको काम गरेको हो। जम्मा जम्मी 2 लाख अनुदान उसको, आफ्नो 2 लाख फसाएर 4 लाखको गरेको। तर 50% अनुदान भनियो भन्नलाई चाहिँ, तर आफ्नो 60% गएर 40% मात्रै पाएको अनुभव भयो। त्यसमा यता काट्यो उता काट्यो भनेर अलिअलि अब त्यहाँ यताउता कता कता काट्यो, अब त्यो जे भए पनि अब काटियो होला, खर्च भयो, काम गर्दा खर्च हुन्छ, त्यसमा गरेको छु। तर यहाँ अहिले अनुदान पाउने भन्नाले आफ्नो पार्टी आउँछ, अनि त्यहाँदेखि आफ्नो सरकार आउँछ, सरकार आएपछि आफ्नोलाई दिने अनि अनुदान दिने अथवा के दिने भनेर बाँडिराखिएको छ। तर कस्तो किसानलाई बाँडिएको छ त्यो छानबिन नगरी यो मेरो पार्टी यो मेरो ऊ भनेर मलाई भोट हालेको हिजो भनेर एउटा बाछो पाल्नेलाई पनि एउटा मिसिन दिएको छ, त्यो मिसिन चालु भएको छैन, त्यस्तो तरिकाले बाँडिएको छ। तर यो सरासर गलत हुनपर्छ, किनभने त्यहाँ आर्थिक कोरिडोरले जे होस् एउटा कृषि संस्था छ, कृषि संस्थामा कर्मचारी छन्, कर्मचारीलाई निगरानी गर्न गाउँ गाउँ पठाउनुपर्छ। अनि गाउँ गाउँ पठायो, अनि गाईलाई उपचार गर्न दबाईको पैसा छुट्टै लिएको छ, यही गरेको।